मेरो कविताको नाम हो नारायणी मेरो आँखामा। थाहै नदिई समयले थुप्रै प्रश्नहरू छोडेर गएको छ यस बेला। थाहै नदिई समयले थुप्रै प्रश्नहरू छोडेर गएको छ यस बेला। उहिल्यै आमा सुनाउनुहुन्थ्यो, बादल माइत हिँड्यो भने उज्यालै उज्यालो हुन्छ दिन। के ठेगान हिजो जस्तै आकाशमा पश्चिम जान्छ जाँदैन बादलको जन्ती। कसरी भनौँ, कसरी भनौँ, झरीमा साउती मार्दै रुखका हाँगामा बस्ने चराहरू भेट गर्छन् गर्दैनन् भोलि। उता युद्धमा निस्किएका प्रियजनहरू फिर्छन् फिर्दैनन् सकुशल। कसरी भनौँ, आफ्नै आँखाको आँगन टेकेर हिँडेको जुन फेरि आउँछ आउँदैन यही आँखामा। कसरी भनौँ, झरीमा साउती मार्दै रुखका हाँगामा बस्ने चराहरू भेट गर्छन् गर्दैनन् भोलि। उता युद्धमा निस्किएका प्रियजनहरू फिर्छन् फिर्दैनन् सकुशल। कसरी भनौँ, आफ्नै आँखाको आँगन टेकेर हिँडेको जुन फेरि आउँछ आउँदैन यही आँखामा। बेखबर बेखबर हल्लाएर मनको बाग यसरी किन ठट्टा गर्छ आँधी? भन ईश्वर, बगरै बगर बक्न छाडेर नारायणी किन मेरो आँखामा उर्लन्छ यसरी? कसरी जवाफ खोजौँ म यस बेला, नाजवाफ छन् प्रश्नहरू आफै। बरु भन, यसरी मेरो आँखामा कतिन्जेल बगिरहन्छौ नारायणी? गाउँमा मेरा सुस्केराहरू पर्खिरहेका होलान् उदास उदास बाटाका बिसौनीहरू। बर्खे छुट्टीको गृह कार्य सकेर पर्खिरहेका होलान् स्कुले केटाकेटीहरू। गाउँमा मेरा सुस्केराहरू पर्खिरहेका होलान् उदास उदास बाटाका बिसौनीहरू। बर्खे छुट्टीको गृह कार्य सकेर पर्खिरहेका होलान् स्कुले केटाकेटीहरू। केही गरी मेरो आँखामा यसरी बगिरह्यो भने नारायणी, उनीहरूको पर्खाइ र खुसीहरू यही आँखामा हँस्दै जानेछन्।